यति जाबा धुलो बढार्न बिहानभरि लगाउनु पर्छ। नाठोहरूसँग फोनमा झुन्डिनु पाएको भए खुसी हुन्थ्यो होला। माग्नेको छोरी,
बुवा, के कुरा गर्नुभएको? मेरो कुनै नाठो छैन। न हिजो थियो, न आज छ, न भोलि नै हुनेछ। यस्तो कुरा त सपनामा पनि सोच्न सक्दिनँ।
तँ मसँग मुख लागेको मलाई मन पर्दैन। तँ यो घरमा बस्ने हो भने इज्जतको साथ बस, नत्र बाटो खाली छ।
फेरि मैले यो घरको इज्जतमा आँच आउने काम गरेको नि छैन र गर्दा नि गर्दिनँ।
तैँले मसँग मुख लाउन म तेरो नोकर हो? मेरो घर छोडेर अहिले गयो।
बा, गाउँठाउँ पुरै गनाइसक्यो। अब त गाउँमा शिर ठाडो पारेर हिँड्नु पनि नसक्ने भयो।
मैले त्यस्तो कुनै गल्ती नै गरेको छैन। के आरोप लगाउनुहुन्छ बाबु? कमसेकम भगवानको त ख्याल राख्नुहोस्।
ल बा, घरको ढोका चाहिँ राम्रोसँगले लगाउनु नि, फेरि फिर्कुटे स्याल आएर उडाउला नि।
यो काम त सकेको छैन, भित्रको काम चाहिँ तेरो बुवाआमा आएर गर्छ। यस्तो राक्षसनी त कसैको घरमा बुहारी नपरोस्।
के भयो उजेली?
आया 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 आया
के भयो? के भयो? यहाँ हो, यहाँ हो।
एकछिन है। आया आया, कस्तो उठ्नै सकेको छैन।
उजेली, अलिकति हिँड न।
उमेश,
मलाई केही भइदिएको भए।
यदि तिमीलाई केही भइदिएको भए म आफूले आफूलाई कहिल्यै माफ गर्ने थिएन।
खोइ कुमार पनि आइपुगेन, आज 2 घन्टा भइसक्यो, अहिलेसम्म आउँदैन।
किन छटपटाइरहेको? मैले सबै सिकस मिलाइरहेको छु, केटाकेटी आउँदैछन्।
नमस्कार सर, म श्याम।
नमस्ते।
म चाहिँ अन्नु।
तपाईँहरूको नाम अनुसार भविष्य पनि उज्यालो पार्ने अब हाम्रो जिम्मा भयो।
हामी कहाँ भेट्ने सर?
ल सहरमा तपाईँहरू आएर होइन, बुझ्नुभयो? कुरा बुझ्नुभयो नि?
ल सर, त्यसो हामी जान्छौँ।
ल ल।
भाउजू निकै निराश देख्छु नि, सन्चो छैन के हो?
किन निराश हुनु, म सन्चै छु नि।
एक्लै जिन्दगी काटाउनु साह्रै गाह्रो छ यही भाउजू।
के रे, मैले कुरा बुझिनँ नि।
मेरो मतलब एक्लै कसरी जिन्दगी काटाउनुहुन्छ?
दिदी कता जान लाग्नु भएको?
हेर न उमेश, मैले यो बिक्कीले भनेको कुरै बुझिनँ।
के कुरा हो बिक्की, भन्। दिदीले कुरा बुझ्नु भएन रे।
तँलाई भन्नलाई त कहोस्, यदि त आफ्ना काममा लाग्छस् भने लागिहाल।
ओइ मलाई सिकाउनु पर्दैन, त आफ्नो बाटो हिँड, अरूको चासो नलिई। कसो दिदी?
अब थाहा पायो होइन? हेर बिक्की, नजाने गाउँको बाटै नसोध।
म यो के देख्दैछु? ढिलै भए पनि दाम्पत्य जीवनको धेरै धेरै शुभकामना छ है।
Thank you. के गर्नु, देखेको भन्दा लेखेको पाइँदो रहेछ।
अनि ज्वाइँ साहब कता हुनुहुन्छ नि?
उही त हो नि, मलेसियामा दिनरात पसिना बगाएर काम गर्नुहुन्छ। त्यसमा पनि दलाल र मेन पावरले फ्री भिसामा ठग्नुसम्म ठगे।
हरे शिव, नठग्ने कम्पनी र नठगिने परदेशीहरू को होला र हाम्रो नेपालमा? मेहनती श्रीमान पायौ त्यो नै ठुलो कुरा हो। अनि घर परिवारमा?
घर परिवारमा सबैजनाले छोरी जस्तै मान्नुहुन्छ। तिमी त देश विदेशमा घुम्न पनि पायौ, पढ्न पनि पायौ है उजेली।
ठिक कुरा गर्यौ देवकी। एउटा कुरा सुन, हिमाल जाने गाईलाई मात्रै हिमालको यात्रा कस्तो हुन्छ भन्ने कुरा थाहा हुन्छ। ल देवकी, फेरि फेरि भेट्दै गरौँला है।
हेर उजेली कहाँ, म कहाँ।
ओहो, नमस्कार नमस्कार।
ओ नमस्कार नमस्कार।
भित्रतिर बसौँ कि?
होइन कल्याण, भित्र चिसो छ, यही घाममा बसेर यसो कुरा गरौँ न।
हुन्छ नि त, ल बसौँ।
हामीले तपाईँहरूको कागजपत्र हेऱ्यौँ, सब ठिक छ।
ल सर मिस, तपाईँहरू ढुक्क हुनुहोस्।
पछि हामीलाई तलमाथि केही त हुँदैन नि सर।
हेर्नुहोस्, हाम्रो यो बोली होइन, गोली हो गोली।
यो गएको गोली कहिले फर्केर आउँदैन।
हाम्रो काम र तलब अनि कलेज पनि राम्रो हुनुपर्छ है सर।
ए अन्नु, हाम्रो सरहरूले सब राम्रो गरिदिइहाल्नुहुन्छ नि।
ल तपाईँहरू जति सक्दो छिटो आफ्नो तयार गर्नुहोस्।
तपाईँहरूलाई हाम्रो कुरा कस्तो लाग्यो त?
हुन्छ सर, अब हामी पनि जान्छौँ। हस् सर।
हस्। कल्याण, जाल थापेपछि माछा त परिहाल्छ नि।
तर म यो तिमीहरूको जाललाई पहिले नै चकनाचुर पारिदिन्छु।
उजेली।
उजेली, त हामीसँग किन जोडी खोज्छेस्?
म तिमीहरू जस्तो दलालसँग कहिले पनि जोडी खोज्दिन, मात्र सम्झाउन आएकी हुँ। तिमीहरूले अति गरिसक्यौ, अत्याचार चाहिँ नगर, पाप धुरीबाट कराउँछ। अब समयमै बुद्धि पुर्याउनु नपुर्याउनु तिमीहरूको काम हो।
उजेली, तैँले रोजेको बाटोले तँलाई नै नाश गर्छ।
होइन, मुना आउँछु भन्थ्यो, यति बेलासम्म आएन। 10 बजिसक्यो, किन ढिला गरेछ?
सरी ल जीवन, आउँदा आउँदै ढिलो भयो। आऊ जाऊ।
आउनु।
कहाँमा हाम फाल्न सक्छु त?
म छैन। मुना, हेर त कस्तो रमणीय ठाउँ रहेछ, यतैतिर बसौँ न है एकछिन।
अँ हुन्छ।
पैसाको टेन्सन नगर न, म छैन र। Money is light, money is light.
हो नि जीवन हो। म त कति भाग्यमानी रहेछु है जीवन, तिम्रो साथ पाएकोमा। म त कति भाग्यमानी रहेछु है जीवन, तिम्रो साथ पाएकोमा।
खुब
म त अझै भन्छु, यो साथ कहिले नछुटोस्।
आफ्नो त दाइ विदेशमा छ, आकाशभरि पैसा बर्सिन्छ।
तिमी जतिको भाग्यमानी त यो संसारमा कोही नै छैन होला।
मुना, तिमीलाई जहाँ समस्या हुन्छ नि त्यहाँ म भएपछि त समाधान भइहाल्छ। तिम्रो समस्या त म भएपछि 7 कोस टाढा भएको छ। जीवन छु नि त।
त्यसैले त ढुङ्गा खोज्दा देउता मिल्या भनेको जस्तै। मलाई समस्या पर्दा तिमी हुन्छौ। म त कति भाग्यमानी रहेछु है जीवन।
मुना, अब हामी यसरी गफिँदै बस्ने कि घर पनि जाने?
हो त है, ढिला नि भइसक्यो। हुन्छ।
ल।
उजेली, तातो चिसो के खाने हो?
एक एक कुरा चिसै खाएर जाऊँ न।
हुन्छ भाइ, दुईटा चिसो लिएर आऊ न।
के लिनुहुन्छ? Coke, due, slice?
Due लिएर आऊ न।
हस् सर।
ल भन उजेली, अब तिमीले नयाँ सोच के बनाएको छौ?
खै के नयाँ सोच बनाउनु र उमेश, बितेको समयलाई सम्झेर केही फाइदा छैन। तिमीलाई थाहै छ देशको अर्थतन्त्र डामाडोल छ।
हो उजेली, सरकार र सरकारी नीति नियम नै डमाडोल छ।
कसरी डामाडोल नहोस् त? एनजिओ, आइएनजिओ, कन्सल्टेन्सी, मेन पावरहरू सबै कमिसनमा चलेको छ भन्दा फरक नपर्ला। फेरि मैले सबैले नराम्रो भनेको पनि होइन, कतिपय त राम्रा पनि छन्।
अरू कुरा मलाई थाहा छैन। वैदेशिक रोजगार र उच्च शिक्षाको लागि विदेश जानेहरूलाई हामीले भोगेका तिता मिठा अनुभवहरू सुनायो भने ठगहरूबाट ठगिन कमी हुन्थ्यो कि?
हो उमेश, हामीले यो अभियान तदारुकताका साथ अगाडि बढाउनुपर्छ ताकि दलालहरूबाट कोही पनि नफसुन्।
ओहो उजेली, हामी त धेरै बेर बसेछौँ। अभियानमा लागेको मान्छे यसरी बसेर भन्छ?
हो त है, जाम जाम।
ए एकछिन है।